प्रचण्डलाई फेरि बोक्ने चाहिँ खेलमा चाहिँ कांग्रेस लागिसकेको त्यस्तो छ। अलिकति अब प्रचण्ड चाहिँ अब सफ्ट हुँदै जानुको कारण यतापट्टि भित्र अर्कै कुरा पाकिरहेको छ, अनि कांग्रेससँग त्यो भइरहेको छ।
काङ्ग्रेससँग।
अब फेरि कांग्रेस चाहिँ माओवादीले प्रचण्डलाई बोक्ने चाहिँ लाइनमा गइसकेको अवस्था छ। सहकारीको उमा त रवि त एकदमै नयाँ भुरा यो सानो माछा हो होइन, ठुलो माछाहरू त अरू दलमा छ। गृहमन्त्री अहिले चाहिँ छानबिन समितिबाट भाग्नुको कारण त्यही त हो नि। अहिले कांग्रेसको ठाउँमा जस्तै अहिले प्रतिपक्षमा एमाले हुन्थ्यो भने के गर्थ्यो ल, आगो बोल्थ्यो, आगो संसद अवरुद्ध मात्रै हुने कि सडक सदन सबैतिर यो चाहिँ हिँडी नसक्नु हुन्थ्यो, यस्तो किसिमको अवस्था हुन्थ्यो यो त।
जन
यसले अब यो एजेन्डा अब सफल भएको खण्डमा अब यो त यो सरकार तहस नहस हुने ढल्नेदेखि लिएर नयाँ सत्ता पर्यन्त 100% हुन्थ्यो त। अहिलेको गृहमन्त्रीले कसरी चाहिँ त्यहाँबाट चाहिँ बाहिरिनु हुन्छ भन्ने चाहिँ प्रश्न हो होइन। उहाँले छुट्टै राजीनामा दिएर जाने बाटोहरू पनि खुल्ला छ। अब 77 18 76 77तिर अब खड्ग प्रसाद ओली प्रधानमन्त्री भएको बेला होइन, अब यसलाई चाहिँ अनि सटपट गरेर मिल्ने गरी होइन दुनियाँ चलखेल गरेर सारा त्यो होइन 70 अर्बको त्यो सम्पत्ति होइन, अब त्यो गरेर चाहिँ अब नीतिगत भ्रष्टाचारको यो नामुत उदार नीतिगत नीति कानुनी बनाएर खाने क्या, त्यो गृहबन्धु टिस्टको जग्गा राष्ट्रियकरण सरकारकै हुन्छ भनेर स्वामित्वमा आउँछ भनेर बोलिदियो, त्यो त ठुलो कुरा भयो। अब यसमा घोटाला गर्ने को को इन्टेन्सन के के हो होइन, नेतृत्व कसले गर्यो, कसैको कति संलग्नता छ, उद्देश्य के हो, यो त फर्दर अब छानबिनको विषय बन्नुपर्छ।
आजको यो कुराकानीमा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो संसद अवरोध गरिरहेको छ नेपाली कांग्रेसले, चल्न दिएको छैन। आज चाहिँ अब यो अहिलेको सरकारको नीति तथा कार्यक्रमहरू पेश गर्ने भन्ने कुराहरू छन्। कांग्रेसले राष्ट्रपतिले चाहिँ बोल्न दिने, तर रवि लामिछाने लगायतका अन्य जति पनि शीर्ष नेताहरू छन् उनीहरूलाई बोल्नै नदिने भन्ने खालको चाहिँ नि कुराहरू आएको छ। यो कांग्रेसको अडानप्रति तपाईँको के छ धारणा? यो ठिक हो कि बेठिक हो?
अब यो जे होस्, अब यो बजेटलाई नरोक्ने हिसाब किताबले अब राष्ट्रपतिलाई अब प्रस्तुत गर्न दिएपछि अब धेरै कुरा खुल्ने भयो होइन, त्यो फेरि गरिरहनु परेन, महत्त्वपूर्ण थियो होइन। अब यो त्यो स्वागतयोग्य नै हो त्यो चाहिँ, अब किन भन्दाखेरि त्यो एउटा चाहिँ डेडलक पनि थियो, त्यो त्यस्तो डेडलक गर्नु हुँदैन होइन। अब कांग्रेस अब एउटा चाहिँ अब प्रजातान्त्रिक परिपाटी, एउटा लार्जेस्ट अब यो भनौँ न डेमोक्रेटिक पार्टीको हिसाबले अब आएको पुरानो दल भन्ने कुराहरू पनि छ। त्यसो हुँदा अहिले जुन अब राष्ट्रपतिलाई चाहिँ अब बोल्न दिने कुराहरू अब गरेको देखियो होइन। अहिले अब 3 बजे हुँदैछ होइन प्रसारण, यो काम भइरहेको छ संसदमा होइन। अब त्यो स्वागतयोग्य नै कुरा हो, त्यसलाई त अब म पोजिटिभ नै लिन्छु। कुनै पनि कारणले गर्दाखेरि अब संसद चाहिँ अवरुद्ध हुनु हुँदैन, यो जनताको बस गर्ने थलो हो, घर हो भन्ने कुरा चाहिँ अब यो सबैको मान्यता हो होइन। अब कांग्रेसले अब जुन अरू कुरा जुन अब छ, जुन अब यो बन्द गर्ने अब कन्टिन्यू राख्ने रवि र सहकारीको विषय र अरू कुराहरूमा चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा अब त्यो पनि अब यसमा त सरकारले पो जिम्मा लिनुपर्छ त होइन।
रविको विषय, सहकारी विषय
प्रतिपक्षले त यो त उसको एजेन्डा उठाइहाल्छ होइन। नैतिक रूपमा हिजो अब के थियो कसो छ भन्ने कुरा नि बहसको कुरा चाहिँ होला। यो एजेन्डा अब कांग्रेसले उठाउनु उसको नैतिक दल दिन्छ दिँदैन भन्ने कुरा पनि एउटा प्रश्नको विषय त छ। तर पनि अहिलेको प्रमुख प्रतिपक्ष भयो भने त कांग्रेसै हो, कसले उठाउँछ त फेरि सदनमा उठ्यो कहाँ उठाउनु होइन? कि हिजोकै नियतिहरू चाहिँ दोहोऱ्याउनु पऱ्यो, ऱ्यालिङ भाज्नु पऱ्यो, रक्तप्रक जानु पऱ्यो, दुनियाँ धुमधाम ढुङ्गामुढा गर्नु पऱ्यो। अब त्यो पनि अब अलिकति पुरानो भइसकेको कन्सेप्ट होइन, त्यो त्यस्तो खालको हिजो नियति पनि दोहोरिनु हुँदैन। बहस नभइकन कहाँ हुन्छ त, त्यो त संसदभित्रै हुन्छ बहस त होइन। त्यस होइन अब बोल्न दिने कुरा त अब होइन अब उहाँहरूले अब कति बोलिसक्नुभयो, क्लिन चिट दिइसक्नुभयो रवि लामिछानेलाई।
बोल्न दिनु पर्यो होला नि त भन्ने कुरा, कुरै राख्न दिएनन् भन्नुहुन्छ कि ओलीज्यूहरूले?
रवि लामिछाने आफै पनि अब क्लिन चिट लिएर हिँडिराख्नु भएको छ। उहाँले आइजिबीबाट क्लिन चिट दिलाउनु भयो, लिनुभयो, प्रधानमन्त्रीले क्लिन चिट दिनुभयो, खड्ग प्रसाद ओलीबाले अब क्लिन चिट दिनुभयो। सँगसँगै यता अब महान्यायाधिवक्ताले पनि अब एउटा लेटरद्वारा चाहिँ लिखितमै उहाँ चाहिँ सफा हुनुहुन्छ है, कहीँ पनि मुद्दा चलेको छैन, संलग्न छैन भनेर अब त्यो आशयमा चाहिँ गरिसक्नु। त्यो अब त्यही कुरा बोल्ने, त्योभन्दा के बोल्ने, पटक पटक बोलिरहनु भएको छ होइन। अब बोल्न दिँदा त फरक पर्दैन क्या फेरि, अब त्यो होइन संसदमा उहाँको कुरा राख्दा पनि हुन्छ, तर त्यसको के अर्थ छ त भन्ने कुरा। बोले पनि उहाँले आफूलाई चाहिँ अब शुद्धिकरणै गर्ने हो, आफूलाई चाहिँ चोख्याउने नै हो, त्यही हो, चोख्याउने आफ्नो केही कुराहरू राख्ने हो होइन।
चोख्याउने भनौँ न।
तर त्यो कुरा के अब यो त सांसदको मात्रै विषयवस्तु भएन, अब यो चाहिँ अब यो त जनताको टेरिटोरीमा पुगिसक्यो, नेपाली कांग्रेसको मात्रै विषयवस्तु पनि रहेन, संसदको टेरिटोरी।
तर कांग्रेसले चाहिँ यो सहकारी पीडितहरू भन्दा पनि यो सत्ता ढाल्नका लागि रवि लामिछानेको जो चाहिँ छानबिन समिति गठन गर्ने र राजीनामा मागेर उसलाई चाहिँ राजीनामा दिइसके पछाडि सत्ता हल्लिने भयो हो, यो दाउमा चाहिँ नि कांग्रेस अगाडि बढेको छ, सहकारीको त मतलबै छैन उसलाई भन्छ के।
अनि यो होइन यो त एजेन्डा त्यस्तो हो नि त, यो ठुलो राजनीतिक एजेन्डा हो होइन। यसले अब यो एजेन्डा अब सफल भएको खण्डमा अब यो त यो सरकार तहस नहस हुने ढल्नेदेखि लिएर नयाँ सत्ता पर्यन्त 100% हुन्थ्यो त। अब उसले त्यही त चाहन्छ त, 100% छ नि त्यो त। पीडित त उनीहरू त हिजो रविको कुरा अहिले मात्रै आएको हो र, त्यो त रविको कुरा त हिजो चाहिँ कांग्रेस सरकार सत्तामा हुँदाखेरि नै आएकै हो नि त। त्यति बेला चाहिँ कांग्रेसले किन कुरा उठाउनु भन्ने त्यही हो त नैतिकताको अघि मैले कुरा गरेको त होइन। अहिले आएर चाहिँ किन भन्ने प्रश्न होइन।
सत्ताकै लागि हो नि यो त, स्पष्ट छ त। अनि अरू अब रवि र चाहिँ अब खड्गप्रसाद ओली अथवा चाहिँ सरकार अहिलेको सत्ता प्रचण्डहरू किन डराउँछ भन्दाखेरि सत्ता जान्छ होइन। ओलीबाले बल्ल बल्ल कसो गरेर 16 महिनामा चाहिँ यो सत्ता ढालेको अवस्था छ, बल्ल बल्ल सत्ताको चाक फेरि अब स्वाद चाहिँ अब जाग्दै गरेको अवस्था छ भनेपछि अब आउने बित्तिकै खुस्किने हो कि के हो भन्ने किसिमको हो नि त। र ओलीबा र चाहिँ यता चाहिँ अब अनि रविलाई अरू चाहिँ डराउनुको कारण चाहिँ अब रविलाई केही यताउता अब भएको खण्डमा अब उहाँ रविले चाहिँ अब सत्ता छोडेको खण्डमा त्यो तासको घर ढल्ने भयो, सत्ता ढलिहाल्ने भयो, फेरि अब सडकमा पुग्ने अवस्था हुन्छ होइन।
रवि लामिछानेले त
जसरी पनि उसलाई बोकिरहनु पर्ने बाध्यता छ प्रचण्ड र चाहिँ अब यतापट्टि अब एमालेलाई चाहिँ होइन, रविलाई बोकिरहनु पर्ने अवस्था छ। संसदीय समितिको छानबिन हुने बित्तिकै के हुन्छ त्यहाँ चाहिँ अब हिजोको दृष्टान्त राजीनामा दिनुपर्ने अवस्थाहरू हुनसक्छ, अथवा रवि लामिछाने कसरी सत्ताबाट बाहिरिन्छ भन्ने प्रश्नहरू छ। हिजोकै जस्तै अब पहिला जस्तै सबै अब समर्थनै फिर्ता लिएर सबै मन्त्री नै बोलाएर जाने हो कि, अथवा चाहिँ रवि मात्रै अब क्लिन चिट लिएर आउँछु, अहिले अब समर्थन जारी राख्छु, मेरा मन्त्रीहरू चाहिँ अब मेरो पार्टीको मन्त्रीहरू चाहिँ प्रतिनिधित्व गरिरहन्छ भनेर जाने हो कि, यो पनि टुङ्गो छैन। सधैँ ढल्ने भन्ने कुरा त होइन नि त। तर हिजो
तर केही न केही त फेरि उथल पुथल त हुन्छ नि त।
उथल पुथल हुन्छ, तर रवि अब त्यो समिति गठन गरेको खण्डमा पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अथवा अहिलेको गृहमन्त्रीले कसरी चाहिँ त्यहाँबाट चाहिँ बाहिरिनुहुन्छ भन्ने चाहिँ प्रश्न हो होइन। उहाँले छुट्टै राजीनामा दिएर जाने बाटोहरू पनि खुल्ला छ। म चाहिँ अब गृहमन्त्रीबाट राजीनामा दिन्छु, पार्टी निर्माणमा लाग्छु, अरू मन्त्रीहरूले त्यहाँ काम गरिरहनुहुन्छ, यो समिति पनि बनाऊ, त्यस पछाडि क्लिन चिट लिएपछि म फर्क्यौँला भन्ने हिसाब किताब हुन्छ कि, अथवा पुरै अब पार्टीलाई नै अब चाहिँ फिर्ता लिएर जाने हो कि, सरकारको समर्थन नै फिर्ता गरेर जाने हो कि, त्यस पुरै समर्थन नै फिर्ता लिएर जाने अवस्था भयो भने सत्ता ढल्छ, होइन भने त ढल्दैन।
सरल छ।
यो त
काङ्ग्रेसले त फेरि राजीनामा चाहिँ दिनु पर्दैन, तर समिति चाहिँ गठन गरौँ न भनिरहेको छ फेरि उसले।
होइन होइन, त्यो त अब समिति गठन भइसकेपछि नैतिक प्रेसर पर्छ। हामी बोल्छौँ के हो के हो यस्तै हो, हिजो चाहिँ निष्ठाको राजनीति गर्ने सुशासनको कुरा गरेर आएको यस्तै हो तरिका के हो यो? यत्रो ठुलो समिति बनेको छ, अहिले पनि तपाईँ चाहिँ गृहमन्त्री बनिरहने भनेर त काङ्ग्रेसले मात्रै हामी प्रश्न उठाउँछौँ नि फेरि। अब कङ्ग्रेसले नि प्रश्न उठाउँछ, पार्टीभित्र प्रश्न उठ्ला यो कुराहरू। अब होइन, अब एमालेभित्र खड्गप्रसाद ओली बा मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ त्यहाँ, त्यहाँभित्र पनि प्रेसर पर्ला। माओवादीभित्र चाहिँ प्रचण्ड मात्रै होइन, अरू चाहिँ पनि छन् त्यहाँ। एउटा व्यक्तिले पार्टी बन्छ र भनेपछि त्यो त सबैतिर त त्यो किसिमको तरङ्ग आउँछ। समिति बन्ने बित्तिकै फेरि काङ्ग्रेसले राजीनामा गर भनिदिइहाल्छ होइन, त्यही त हो नि त्यो त। योभन्दा ठुलो राजनीतिक एजेन्डा के हुन्छ एउटा प्रतिपक्षको लागि? ठुलो एजेन्डा पो त यो त। किनकि अहिलेको हाम्रो राजनीतिक होइन काङ्ग्रेस मात्रै होइन कि अहिले कङ्ग्रेसको ठाउँमा जस्तै अहिले प्रतिपक्षमा एमाले हुन्थ्यो भने के गर्थ्यो ल, आगो बोल्थ्यो आगो, संसद अवरुद्ध मात्रै होइन कि सडक सदन सबैतिर यो चाहिँ हिँडी नसक्नु हुन्थ्यो, यस्तो किसिमको अवस्था हुन्थ्यो यो त।
उसले काङ्ग्रेसले छोड्न मान्दैन यो एजेन्डा। जलहरी प्रकरणमा पनि देखियो।
यो देखियो त, यो त यस्तो ठुलो एजेन्डा हो क्या होइन, यस्तो ठुलो एजेन्डा हो कि जुन चाहिँ प्रमाण सहितको छ कि, प्रमाण पक्कै पनि के अरे यस्तो ठुलो कुराहरू आएको छ होइन, आरोप मात्रै होइन यो चाहिँ, किनकि त्यही हुनाले त डरेर आएको छ त।
यो आरोप मात्रै होइन।
अब त्यही अनुमान लाउनु पऱ्यो। गृहमन्त्री अहिले चाहिँ छानबिन समितिबाट भाग्नुको कारण त्यही त हो नि, हामी जनता सर्वप्रथम त्यही त अनुमान लाउनु पऱ्यो, होइन भने त ओपन च्यालेन्ज चुनौती किन दिन सक्नुहुन्न होइन, प्रश्नहरू यो छ नि त। अनि भनेपछि अब यही हो कि कुरा चाहिँ यो
प्रधानमन्त्रीज्यूले चाहिँ फेरि गगन थापा लगायतका व्यक्तिहरूसँग चाहिँ सरसल्लाह गरेर अब सहकारीलाई चाहिँ म टुङ्गामा पुऱ्याउँछु, तपाईँहरूले अवरोध नगरिदिनुहोस् भनेर भनिराख्नु भएको छ। भनेपछि अलिकति सफ्ट कर्नरको रूपमा चाहिँ प्रचण्ड चाहिँ त्यताबाट आउनुभयो, यता केपी शर्मा ओली र रवि लामिछाने चाहिँ ज्यान जाला, हामी त्यो चाहिँ छानबिन समिति गठन हुन नदिने भन्ने पक्षमा हुनुहुन्छ।
होइन, त्यही त दोषी सबै प्रमाणसहित आएको छ नेपाली कङ्ग्रेस होइन, अथवा चाहिँ सबै उहाँको जति पनि अहिलेसम्म छानबिन भयो गृह होइन, अब महाधिवक्ता आइजिपी अथवा अहिलेको प्रधानमन्त्री र चाहिँ खड्गप्रसाद ओलीबाहरूले अब त्यो क्लिन चिट दिँदैखेरि त हुने हो र, उहाँहरू अदालत त पक्कै पनि होइन होइन। बुटोलको चाहिँ प्रहरी प्रतिवेदन, सिआइबीको प्रतिवेदनदेखि लिएर पोखराको चाहिँ प्रतिवेदनहरू, अरू सबै चाहिँ अब परिस्थितिजन्य प्रमाणहरू, पत्रपत्रिकाको प्रमाणहरूले उहाँको संलग्नता स्पष्ट रूपमा काहीँ न काहीँ देखाउँछ होइन। यत्रो ठुलो लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस, यत्रो धरोहर भन्ने छ, प्रजातन्त्रको चाहिँ अब चाहिँ धरोहर भन्ने छ, त्यत्रो पार्टीले चाहिँ बिना प्रमाण, बिना चाहिँ अनुसन्धान, बिना डकुमेन्टेसन होइन, यत्रो चाहिँ रिस्क बोक्छ होला र? भोलि कथाङ्कालले उदाहरणको लागि कङ्ग्रेस चाहिँ गलत साबित भयो भने उसको राजनीतिक धरातल कहाँ हुन्छ होइन? भनेपछि त्यहाँ पक्कै पनि केही न केही छ भन्ने कुरा हामीले पनि विश्वास गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। र छानबिन समिति गठन गर्दाखेरि के फरक पर्छ र? त कसरी त राष्ट्र सिस्टमको कुरा हो, त फाइदाको कुरा हो। यदि रवि लामिछाने गृहमन्त्री चाहिँ निर्दोष हुनुहुन्छ अथवा चाहिँ त्यस्तो त्यो कुनै संलग्नता छैन भने उहाँको अडान हो भने त्यसमा किन उहाँ भाग्नुहुन्छ? त ओपन चुनौती दिनु पऱ्यो, पार्टीले पनि यो कुरा उठाउनु पऱ्यो उहाँको होइन। र किन उहाँहरू पछाडि हटिरहनु भएको छ त भनेको स्पष्टै छ नि यो त, उहाँको केही न केही संलग्नता छ उहाँको कुरा, यो कुरा ओलीबाहरूले बुझेकै छ, सबैले बुझेकै छ, सत्ता ढल्छ, तासेकर गर्ला गुरुङ ढल्छ। यतापट्टि फेरि रवि लामिछानेको पार्टी र ओली अब एमाले बाहेक यतापट्टि बन्ने कुरा पनि आइरहेको छ अहिले पछिल्लो अवस्थामा होइन।
काङ्ग्रेसका नेताहरू दौडधुप गरिरहेछन्
काङ्ग्रेसका नेता अनि माओवादी सहितको प्रचण्डलाई फेरि बोक्ने चाहिँ खेलमा चाहिँ कङ्ग्रेस लागिसकेको त्यस्तो छ होइन। अनि हो त्यही हुनाले अब समिति बनाउँला बिस्तारै, अब बनाऊँ समग्रको बनाऊँ, रविलाई पनि फोकस गरौँ भनेर अलिकति अब प्रचण्ड चाहिँ अब सफ्ट हुँदै जानुको कारण यतापट्टि भित्र अर्कै कुरा पाकिरहेको छ अनि कङ्ग्रेससँग त्यो भइरहेको छ।
काङ्ग्रेससँग।
अब फेरि कङ्ग्रेस चाहिँ माओवादीले प्रचण्डलाई बोक्ने चाहिँ लाइनमा गइसकेको अवस्था छ। अस्ति अब जुन सत्ता ढल्यो नि, अस्ति ढल्यो नि, ढल्न लागेको सत्ता बाँच्यो नि, अशोक राईहरूले पार्टी उता चाहिँ जसपा फुटाइसकेपछि जुन बाँच्यो अस्ति ढलिसक्थ्यो, त्यो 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 खालको चाहिँ खेल नभएको भए। तर अहिले यतापट्टि के भयो, अब त्योभन्दा छुट्टै खालको एउटा खेल चाहिँ चलिरहेको छ भनेपछि त्यो खालको कुरा भइराखेको छ, त्यस कारणले हो। र उतापट्टि अब एमाले त अब यो हुन नदिनुको कारण चाहिँ अब मुख्य कुरो त सबैले बुझेकै छ यो कुरा। किन यो नेपालमा सहकारीको सबैभन्दा धेरै अब ओनरसिपहरू को छ, एमालेकै कार्यकर्ता नेताहरूसँग छ, एमालेको उद्योग हो यो त भनेको स्पष्ट छ। कङ्ग्रेसको पनि मान्छेहरू संलग्न छन् होइन। रवि त्यसमा त भुरा माछा पो त सानो माछा हो कि यो सहकारीमा अलिकति लेनदेन भएर त देखियो कि गृहमन्त्री भएको कारणले अथवा त्यो भएको कारणले, नयाँ पार्टी भएको कारणले अथवा दुनियाँ त्यो इस्युले गर्दाखेरि बाहिर आएको होइन भने सहकारीको उमा त रवि त एकदमै नयाँ भुरा यो सानो माछा हो होइन। ठुलो माछाहरू त अरू दलमा छ, यहाँ त लाखौँ लाख मान्छे मुछिएको अवस्था छ, 70-1 लाख जस्तो चाहिँ अब सहकारी छ क्यारे नेपालमा। त्यसमा अब मुख्य मुख्य सहकारी यो चाहिँ खतरामा छ है सहकारी भनेर सबै आँकडामा आइसकेको छ। सबै सहकारी पनि चाहिँ गलतहरू गलत छैन होइन, धेरै सहकारीमा त्यसरी हिनामिना भएको छ, घोटाला भएको छ। त्यसमा घोटाला गर्नेमा पार्टीको हरेक दलका कार्यकर्ता पार्टी सबै छ, एमालेका चाहिँ अब कार्यकर्तादेखि नेता नेतृत्व कङ्ग्रेसका माओवादीको पनि छ होइन। त्यसको अर्थ उहाँहरू डराउनुको मतलब चाहिँ के छ भन्दाखेरि डराउनुको अर्थ होइन, नगरौँ भन्नुको अर्थ सबैभन्दा पहिलो चाहिँ सत्ता जानेको डर भयो। बल्ल बल्ल चाहिँ बनाएको यो चाहिँ होइन समीकरण सत्ता 15-16 महिना पछाडि सत्ता पुरानो गठबन्धन ढाल्नु सफल भएको एमाले, त्यसपछि फेरि त्यो पनि गुम्छ कि। सँगसँगै अब यतापट्टि छानबिन समिति गठन हो भने के हुने भयो, आफ्नै चाहिँ अब लहरो तान्दा पहरो थर्किन्छ, काल पल्किन्छ कि भन्ने डर त हो नि। भोलि रविको कुरा गर्दाखेरि भोलि पोल खोल्दै जान्छ सबै कुरा, हरेक अध्ययन समग्र अध्ययन गर्नुपर्छ भनेको छ अहिले होइन। रविलाई मुख्य फोकस, सँगसँगै समग्रमा चाहिँ के हो त्यो, कहाँ कहाँ चाहिँ यस्तो यस्तो भएको छ, कसले खाएको, सङ्घ कसको, पीडितहरूलाई किन पीडित भयो त पैसा कहाँ छ, त खरबौँ खरब पैसा कहाँ छ, खरबौँ पैसा हो त्यो सहकारीको होइन। झनै चाहिँ अब लाखौँ मान्छेको 70-75 लाखभन्दा बेसी मान्छे संलग्न रहेछ नेपालमा चाहिँ सहकारी होइन, हजारौँ चाहिँ अब सहकारीहरू छन् त्यो चाहिँ होइन। अनि त्यो सबै चाहिँ संलग्न भएको र अनि भविष्य बाटोमा चाहिँ कतै फेरि पार्टीले चाहिँ बेइज्जती भयो बेहोर्नु पर्ने हो कि, भइरहेको जनधार चाहिँ समाप्त हुने हो कि होइन, आफ्नै कार्यकर्ता चाहिँ अब छन् त्यसमा होइन, ब्याङ्कर्सहरू सबै तिनीहरू चाहिँ अब जेलको हावा खाने अवस्था आउँछ कि, चुनाव 84 आइराखेको छ होइन। यो कारणले गर्दाखेरि अब मुख्य कारण चाहिँ त्यही नै हो भनेर चाहिँ मेरो बुझाइ त्यस्तो छ।
अब यो गिरिबन्धु टी स्टेटको विषयमा पनि काङ्ग्रेसले संसदमा चाहिँ अब आवाज उठाउने भनेर त्यो कुराहरू आएको छ। अहिले सबैजना चकमन्न रूपमा चाहिँ यो गिरिबन्धु टी स्टेटको बारेमा कोही पनि बोलिरहेका छैनन्। यो ठुलो प्रकरण पनि हो, घोटाला भएको होइन। अब यो काङ्ग्रेसले यसरी यसलाई उठाउँदैछ भन्नुको अर्थ चाहिँ के? अब फेरि यसलाई सत्तालाई कमजोर बनाउने खेल हो?
अब यो चाहिँ यो कारवाही गर्नुपर्छ। गिरिबन्धु ट्रस्टमा संलग्नता के के हो, कसो हो होइन। अब त्यो एउटा पर्यटनको लागि चाहिँ कायम भइरहेको सरकारी जग्गा अर्कै पर्यटनमा चाहिँ प्रयोग गर्ने अथवा सट्टापट्टा गर्ने, सट्टापट्टै त्यो पर्यटन सिद्धिएपछि अटोमेटिकली सरकारकोमा आउने भन्ने चाहिँ जुन त्यो गिरिबन्धु ट्रस्ट जग्गा थियो 21 साल पछाडि यो चाहिँ भएको होइन, 21 सालमा त्यस निर्णय भएको, 2021 सालको भूमि सुधारको चाहिँ अनुसारै हुँदै गएर अनि यो त्यसरी भएको हो नि त। त्यो जग्गाले चाहिँ जग्गाको हदबन्दी 28 बिघा कति तोको मधेसमा तराईमा सरकारले होइन। अनि त्यो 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 जुन इन्डस्ट्रीहरू त तलमाथि पऱ्यो नि त, के गर्ने त अब यो इन्डस्ट्री त हटाउनु पऱ्यो, यो त घाटा हुन्छ भन्ने किसिमको भइसकेपछि अब त्यति बेलाको सरकारकै आइडियाले अब जो हदबन्दीभन्दा बेसी पनि राख्न पाउने, हदबन्दीभन्दा बेसी पनि राख्न पाउने, तर त्यही पर्यटनको लागि चाहिँ प्रयोग गर्नुपर्ने होइन। अब टी स्टेट अथवा चिया बगान भयो भने चाहिँ चिया बगानको पर्यटनको लागि मात्रै कन्टिन्यू प्रयोग गरिरहनु पर्ने भन्ने किसिमले त्यो चाहिँ आयो होइन। छट्टापट्टा गर्न नपाउने, जब चाहिँ त्यो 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 जमिनमा चाहिँ अरू कुनै पर्यटनले सुरु भइसकेपछि त्यो चाहिँ अटोमेटिकली सरकारीकरण हुने भन्ने किसिमको चाहिँ अब शर्त हो होइन। अब यो खड्ग प्रसाद होइन सब होइन, यसो खड्ग प्रसाद यसो त्यो त्यही त अनि विभिन्न किसिमको 58-59 सालदेखि नै तलमाथि अलिअलि हुँदै हुँदै होइन त्यो खालको गर्दै गर्दै गइसकेपछि अब 77 18 76 77तिर अब खड्ग प्रसाद ओली प्रधानमन्त्री भएको बेला होइन, अब यसलाई चाहिँ अनि सट्टापट्टा गरेर मिल्ने गरी होइन दुनियाँ चलखेल गरेर सारा त्यो होइन 70 अर्बको त्यो सम्पत्ति होइन अब त्यो गरेर चाहिँ अब नीतिगत भ्रष्टाचारको यो नामुत उदार नीतिगत नीति कानुनी बनाएर खाने क्या होइन यसो होइन यसो होइन यसो त्यसो भए किन त कारवाही गरौँ त, त्यसो भए को को संलग्न छ 10 अर्बको त जमिन बिक्री भइसकेको भनेर बैनाबाट भइसकेको छ।
त्यहाँ त बस पार्कदेखि लिएर अनेक व्यवसाय भइरहेछ। हामीले त कानुन मात्रै बनाइदिएको हो, खाएको होइन, लुटेको होइन भन्नुहुन्छ ओलीज्यूले।
दलाल को को हुन्, जग्गा दलाली को को छ, को को बिजनेस पनि को को लागू भएको थियो, किन गरियो? पद्मा अर्याल चाहिँ भूमि सुधार चाहिँ मन्त्री हुँदाखेरि सुरु भएको, अब के तुम्बा हाम्फे नामको महिला चाहिँ अब त्यो हुँदाखेरि त्यो चाहिँ कार्यान्वयन भएको छ क्या। एमालेकै मान्छे हुन् दुवैजना होइन। अब यस्तो किसिमको छ। अब खड्ग प्रसाद ओली प्रधानमन्त्री भएको बेला उठाउनु भएको कुराहरू यो चाहिँ यो कानुन चेन्ज गर्ने त भूमि सुधार 21को यो दफा ठ्याक्क बिर्सेँ मैले, त्यो ऐन बोकेर होइन, त्यहाँको भइरहेको कुरालाई चाहिँ जुन अघि मैले भने नि सट्टापट्टा गर्न मिल्ने भनेर चाहिँ पारियो कि नमिल्ने कुरा नहुने, जस नहुने कुरालाई हुने पारियो, जुन त्यो कानुन चाहिँ चेन्ज गरेर पोलिसी चेन्ज गरियो।
सट्टापट्टा गर्न किनबेच गर्न मिल्ने हुने पार्यो।
यसलाई भन्छ कि यो चाहिँ नीतिगत भ्रष्टाचारको कानुन बनाएर भ्रष्टाचार पनि ठ्याक्क नदेखिने, तर के त नीति बनाएर खाने, आफ्नो आसेपासे व्यापारी अब कार्यकर्ता पोस्ने एउटा हिसाब किताबले त्यो आएर 10 अर्बभन्दा बेसीको त अब त प्लटिङै भइसकेको, त्यो जग्गाको बैनाबाट भएको होइन, सारा कुराहरू छन्। सर्वोच्चको अब यो भनौँ न यो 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 पूर्णपाठ पनि आइसक्यो यसमा होइन। अब त्यो यस्तो यो भयानक अपराध रहेछ नि, यो राज्य स्तरले गर्ने क्या, माथिल्लो नेता नेतृत्वदेखि लिएर सबै मिलेर गर्ने भ्रष्टाचार यो चाहिँ होइन। अनि त्यो अब हो त्यो खालको चाहिँ अब त्यो भ्रष्टाचार हो जसै होइन। अनि अब त्यसलाई चाहिँ अब अहिले अब कङ्ग्रेसले जुन चाहिँ उठाउने कुरा गरेको छ, यो त कङ्ग्रेसको मात्रै विषयवस्तु होइन, यो त कानुनको विषयवस्तु, यो अख्तियारको विषयवस्तु, फर्दर अनुसन्धानको विषयवस्तु हो होइन। त्यो सर्वोच्चको चाहिँ अब फैसलालाई टेकेर जुन खड्ग प्रसाद ओलीको पाला भएको जुन सट्टापट्टा गरेर मिल्ने भन्ने चाहिँ त्यो भूमि सुधार 21को त्यो एउटा दफालाई चेन्ज गर्यो नि, नमिल्ने कुरा मिल्ने बनायो नि। अब हो त नमिल्ने कुरालाई मिल्ने बनाएको कुरालाई चाहिँ गैर कानुनी भनेर खारेज गरिदिएको मात्रै हो सर्वोच्चले चाहिँ, त्यो गलत थियो। सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ, जस्तो सुकै अवस्थामा उपयोग भने त्यो गृहबन्धु टिस्टको जग्गा राष्ट्रियकरण सरकारकै हुन्छ भनेर संहितामा आउँछ भनेर बोलिदियो, त्यो त ठुलो कुरा भयो। अब यसमा घोटाला गर्ने को को इन्टेन्सन के के हो होइन, नेतृत्व कसले गर्यो, कसैको कति संलग्नता छ, उद्देश्य के हो, यो त फर्दर अब छानबिनको विषय बन्नुपर्छ, सिआइबीको विषयवस्तु बन्नुपर्छ, अख्तियारको विषयवस्तु बन्नुपर्छ, ठगीको विषयवस्तु हुनसक्छ यो चाहिँ होइन। सब कस्तो यो अब सरकारी जग्गालाई चाहिँ प्राइभेट भनेर चाहिँ अब त्यो प्लटिङ गर्ने मान्छे को हो, कसरी गर्यो होइन। अब त्यसमा जनता फसेको छ, 10 अर्बको सम्पत्ति चाहिँ बैनाबाट भएको कुरा आएको छ क्या त्यो जग्गा किन्ने होइन, विभिन्न परियोजनाको लागि त्यो चलानी भइसकेको भनेपछि अब त्यो पीडितहरू पनि आउला, पैसा भित्रभित्रै फिर्ता गरिसक्यो भन्ने चाहिँ कुरा आएको थियो पहिले नै। यो चाहिँ सर्वोच्चको फैसला आइसकेपछि निकै अगाडि आएको नि त फैसला त, अहिले पूर्णपाठ आयो होइन। अन्त सबै चाहिँ सूक्ष्म अनुसन्धानको विषयवस्तु हुन्छ र अब जुनसुकै लेभलको होस्, माथिल्लो लेभल तल्लो लेभल होइन, यसमा चाहिँ अब नाम नतोकौँ तर पनि संलग्न को को छ, कानुन बनाइदिएर छोडिदिएको त हो नि भनेर त्यसको इन्टेन्सन हामीले हेर्नुपर्ने हुन्छ, यहाँले अघि भने जस्तो होइन। जसरी ललिता निवास प्रकरणमा मुख्य अब निर्णयकर्ताहरू बाबुराम भट्टराई र चाहिँ अब माधव कुमार नेपालले छोडिने काम भयो, अब त्यही हिसाबले माथिलाई छोड्दै जाने हो भने दण्डहीनताले प्रश्रय पाउँछ, यसको अवस्था के हुन्छ होइन। यो माथिल्लो लेभल भनेर छोड्न पनि मिल्दैन। मेरो चाहिँ आग्रह र डिमान्ड पनि यही छ कि त्यसमा चाहिँ एकदम चाहिँ अब सूक्ष्म रूपले छानबिन गरेर कर्तुत गर्नेहरू जुन चाहिँ पर्पेट्रेटर्स भन्छ होइन, त्यसमा घोटाला गर्ने जसले चाहिँ हरकतहरू गरेको छ कानुनभन्दा बाहिर गएर उहाँहरूलाई अब कानुनको कठघरामा चाहिँ उभ्याउनुपर्छ। यो कङ्ग्रेसले अब सदनमा उठाउने कुरा एकदमै स्वागतयोग्य कुरा हो होइन। यो सहकारी ठगीकोमा चाहिँ अब यो समितिको कुरा सँगसँगै अब त्यसमा त न्यायिक समिति बनाउनुपर्छ भन्ने मेरो डिमान्ड हो। त्यसमा चाहिँ अब समितिमा मात्रै हामी सीमित रहन सक्दैनौँ। समितिको संसदीय समिति भनेको राजनीतिक एउटा समिति जस्तो भयो कि अब त्यसमा सबै दलको मान्छेहरू हुन्छ, त्यहाँभित्र लेनदेन के के हुन्छ, कसो हुन्छ, न्याय मर्छ कि पीडितलाई पीडित बनाइन्छ कि भन्ने मेरो शङ्का हो। यिनीहरूबाट न्याय हुँदैन। त्यसो हुँदा स्वतन्त्र एउटा आयोग, एउटा न्यायिक आयोग गठन गर्नुपर्ने पर्छ भन्ने चाहिँ मेरो डिमान्ड हो त्यसको हकमा चाहिँ। अब यो गिरिबन्धु टी स्टेटको कुरामा काङ्ग्रेसले एजेन्डा उठायो भने प्रमुख प्रतिपक्षी दलको हैसियतले अत्यन्तै स्वागत योग्य कुरा हो होइन। अब यो राम्रो कुरा छ। कङ्ग्रेसले आफूलाई पनि आत्मसमीक्षा गर्नुपर्छ, नैतिकताको कुरा छन्। टेरामक्सदेखि लिएर दुनियाँ दिवाना अहिले यो चाहिँ बाल मन्दिरको सम्पत्तिको कुराहरूको आफ्नै मान्छेहरू मुछेका कुराहरू छन् होइन। अब त्यसमा पनि उसले चाहिँ नैतिकता अलिकति के हो त्यो बुझ्नु पऱ्यो। टेरामक्स घोटालादेखि लिएर सारा कुराहरू छ नि त होइन, मान्छे बाहिरै हिँडिरहेको छ। ललिता निवास प्रकरणको मान्छेहरू पनि उसको पार्टीभित्र छन्, सारा कुराहरू छन् होइन। भनेपछि आफैभित्र पनि शुद्धिकरण गर्नु पऱ्यो कङ्ग्रेसले। अनि सँगसँगै अब यो उठाउने कुरा त अत्यन्तै अब जायज र राम्रो कुरा हो होइन। कानुनको कठघरामा ती अब अपराधीहरू छन् भने होइन, अब त्यो गिरिबन्धुमा चाहिँ अब त्यहाँ घोटाला भएकै हो, अरबौँको चलखेल भएकै हो होइन। अब यो नीतिगत भ्रष्टाचारको नाबुद उदाहरण मैले भने होइन, यो चरम सीमा हो। यो राज्यले कानुन बनाएर भन्दा मिलाई मिलाई कसरी राष्ट्रको सम्पत्ति रिसोर्स चाहिँ दोहन गर्छ भन्ने कुराको त्यो चाहिँ नामुद एउटा चाहिँ महत्त्वपूर्ण उदाहरण हो यो। यस्ता उदाहरण त कति छन् कति, त्यो एउटा महत्त्वपूर्ण भयो होइन। माथि छताछुल्ल भएको तलदेखि माथिसम्म सबै यसरी गरेको छ, त्यो एउटा इक्जाम्पल भयो होइन। त्यसो हुँदा यस्तो चाहिँ राष्ट्रको सम्पत्ति चोर्ने, ढाँट्ने, छल्ने, खाने, दोहन गर्ने होइन शक्तिको आडमा त्यो चाहिँ त्यो सिलसिला बन्द हुनुपर्छ। र त्यो बन्द गर्नको लागि दण्ड सबैभन्दा ठुलो कुरा हो। अब दण्ड चाहिँ अनिवार्य छ र कानुनको कटघरामा अब ती व्यक्ति जो जो छन् होइन, अब संलग्न दलले सूक्ष्म अनुसन्धान फर्दर अनुसन्धान गरेर कानुनको कठघरा उभ्याएर कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो आग्रह र यो 3 करोड नेपाली जनताको यो डिमान्ड समेत हो भनेर म भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।